प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर कार्यान्वयनमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल। आजको कार्यक्रममा हामी मन्त्री परिषदको आइतबार बसेको बैठकले गरेका निर्णयहरूका साथै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सामान्य प्रशासन सेवामा व्याप्त विकृति निमिट्यान्न पार्ने धारणा सम्बन्धी प्रसङ्ग उठाउनेछौँ। साथमा अन्य मन्त्रीका गतिविधि पनि समेट्नेछौँ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले अब नेपाल प्रहरीमा 3 जना मात्र एआइजी राख्ने निर्णय गरेको छ। आइतबारको मन्त्रीमण्डलको निर्णयले उता सशस्त्र प्रहरीमा भने एआइजीको दरबन्दी 2 जना कायम गरिएको जनाएको छ। त्यसैगरी तातोपानी स्थित मितेरी पुल र रसुवागढी स्याफ्रुबेसी र चीनको ज्याङबो जोड्ने पुल बनाउने चीन सरकारको प्रस्ताव पनि स्वीकृत गरेका प्रसङ्ग उठाउनेछौँ। थप यो रिपोर्टमा।
नेपाल प्रहरीमा 3 जना मात्रै एआइजी रहने भएका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीमा 3 जना मात्रै एआइजी रहने गरी दरबन्दी कायम गरेको हो। यसअघि 15 जना एआइजी रहँदै आएकामा मन्त्री परिषद बैठकले अब 3 जनाको मात्रै दरबन्दी कायम राख्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसैगरी सशस्त्र प्रहरीमा पनि एआइजीको दरबन्दी 2 जना कायम गरिएको छ। बैठकले स्थानीय तहमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी आर्थिक वर्षभित्र 1600 दरबन्दी र बाँकी दरबन्दी क्रमशः पदपूर्ति गर्ने गृह मन्त्रालयको प्रस्तावित 3101 दरबन्दी पनि स्वीकृत गरिएको सरकारका प्रवक्ता बास्कोटाले बताउनुभयो।
नेपाल प्रहरीमा अब 3 जना मात्रै एआइजी रहनेछन्। त्यसैगरी सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजीहरू रहनेछन्। त्यसैगरी नेपाल प्रहरीको विद्यमान संरचनालाई प्रादेशिक तहमा रूपान्तरण गर्ने गरी नयाँ संरचना कायम गर्ने कुरा र सो अनुकूल आवश्यक दरबन्दी सिर्जना गर्ने कुरा पनि भएको छ। र प्रहरी इकाइहरू नै नपुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय पनि भएको छ।
सरकारले तातोपानी स्थित मितेरी पुल र रसुवागढी स्याफ्रुबेसी र चीनको ज्याङबु जोड्ने पुल बनाउने चीन सरकारको प्रस्ताव पनि स्वीकृत गरेको छ। दुवै पुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुनेछ। त्यसैगरी नेपाल र चीन सरकारबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्नका लागि आवश्यक समझदारी गर्ने अख्तियारी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीलाई दिने निर्णय पनि गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नेपालको रसुवागढी स्याफ्रुबेसी र जनवादी गणतन्त्र चीनको ज्याङबु जोड्ने पुल र सिन्धुपाल्चोक जिल्लाको तातोपानी स्थित मितेरी पुल चीन सरकारको पूर्ण आर्थिक एवं प्राविधिक सहयोगमा पुनर्निर्माण गर्न चीन सरकारद्वारा नेपाल सरकार समक्ष गरिएको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। त्यसैगरी नेपाल र जनवादी गणतन्त्र चीनबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्न Memorandum of Understanding between the Ministry of Energy, Water Resources and Irrigation, Government of Nepal and the National Energy Administration of China बीच हस्ताक्षर गर्न नेपालको तर्फबाट समकक्षी मिलाई अख्तियारी दिने पनि निर्णय आजको मन्त्री परिषदले गरेको छ।
चीनको नेसनल इनर्जी अफ एडमिनिस्ट्रेसनले नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग ऊर्जा क्षेत्रमा सहकार्यका लागि समझदारी गर्ने प्रस्ताव अघि सारेको थियो। सोही प्रस्तावमा समझदारी गर्ने अख्तियारी मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई दिएको हो।
कार्यक्रम दैनिकी सरकारका।
कर्मचारीहरूलाई कामप्रति जागरुक बनाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित लागि पर्नु भएको छ। राष्ट्र सेवक कर्मचारीहरूका लागि काम गर्नेलाई सम्मान र नगर्नेलाई दण्डको व्यवस्था गरिएको उल्लेख गर्दै मन्त्री पण्डितले असल सहकार्य र प्रगतिमा योगदान गर्न पनि आग्रह गर्नुभयो। थप यो रिपोर्टमा।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कुनै पनि बहानामा विकास निर्माण र सेवा प्रवाहलाई कमजोर नबनाउन तीनै तहका कर्मचारीलाई निर्देशन दिनुभएको छ। शनिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समिति र प्रशासकीय अदालतको संयुक्त आयोजनामा बुटवलमा आयोजित प्रदेश स्तरीय अन्तर्क्रियामा मन्त्री पण्डितले कर्मचारीको योगदान र कार्य सम्पादनको आधारमा मूल्याङ्कन हुने बताउनुभयो। राष्ट्रसेवक कर्मचारीहरूका लागि काम गर्नेलाई सम्मान र नगर्नेलाई दण्डको व्यवस्था गरिएको उल्लेख गर्दै मन्त्री पण्डितले असल सहकार्य र प्रगतिमा योगदान गर्न पनि आग्रह गर्नुभयो। उहाँले कुनै पनि कर्मचारीले अप्ठ्यारो नमान्ने गरी सबै कुराको व्यवस्थापन मिलाउन लागेको भन्दै बानाबाजी नगर्ने कर्मचारीलाई निर्देशन दिनुभयो। मन्त्री पण्डितले सरकारले नयाँ खालको मर्यादाक्रम बनाउन लागेको समेत बताउनुभयो। मन्त्री पण्डितले कामको आधारमा कर्मचारीलाई सजाय र प्रोत्साहन गर्दा कर्मचारीको मनोबल बढ्ने निश्चित छ। यसो भयो भने सरकारी कर्मचारीले आफ्नो कामप्रतिको जिम्मेवारी वहन गर्लान् भन्ने आशा गर्न सकिन्छ। नत्र कार्यालयमा आउने बित्तिकै कसरी समय कटाउने भन्ने मेलोमा रहने कर्मचारीको दैनिकी फेसबुक चलाएर, जाडो महिनामा हो भने घाम तापेर, गर्मीमा हो भने शीतल तापेर बित्ने गरेको कैयौँ दृश्यहरू सरकारी कार्यालयमा पुग्दा देखिने गरेका छन्। झुन्ड झुन्डमा थुप्रिएर राजनीतिक गफ गर्नेहरू एकातिर हुन्छन् भने कार्यालयमा हाजिर गरेर राजधानीका विभिन्न ब्रोकर हाउसमा सेयर कारोबारमा मग्न हुनेहरूको पनि कमी छैन यो मुलुकमा। यिनलाई सरकारी मानो खाएर काम नै नगरी तलब र भत्ता फुक्ने अधिकार कसले दियो? के मुलुकको सामान्य प्रशासन मन्त्रालयमा नामको लागि मात्रै मन्त्री हुनेहरूले कर्मचारी तन्त्रमा व्याप्त यावत चुनौती समाधान गर्न नसकेका थिए यसअघि? त्यसैले लालबाबु जस्ता मन्त्रीहरूको महत्त्व र आवश्यकता ज्यादा भएको हो। यी यावत प्रश्नहरूको उत्तर र आशा अब मन्त्री लालबाबु र उनी वरिपरि मात्रै घुमेको छ।
कार्यक्रम दैनिकी सरकारका।
सरकारका विरुद्ध सरकारकै सांसदहरू खनिएका दृष्टान्त बढ्दै गएका छन्। जुम्लाका सांसद गजेन्द्र बोहराले अर्थमन्त्रीमाथि प्रकट गरेको रोष सेलाउन नपाउँदै सरकार निकटकै तत्कालीन एमाले र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले सरकारको काम कारवाही र पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागिरहेको आरोप लगाएका छन्। खास कुरो के हो, थप यो रिपोर्टमा।
हो, वाम सरकारका मन्त्रीहरूको विकासे गुलिया भाषण र चिल्ला कुराहरू धेरै सुनिएको सर्वसाधारणको प्रतिक्रिया छ।
सामाजिक सञ्जालमा मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर कतै स्वागत भएको छ त उत्तिकै विरोध। अर्कोतिर सामाजिक सञ्जालमा यतिखेर मन्त्रीहरूलाई बडे मानका छाता ओढाएर सहयोगीले राजा भएको समयको झल्को दिने गरेर जुन मान र सम्मान दिइरहेका छन्, त्यसले हाम्रा मन्त्रीहरू मन्त्रीको फुली लगाउने बित्तिकै गाउँघरमा आफू हुर्के बढेको पाखा पखेरुमा हिँड्न नजान्ने भएछन् भन्ने कुरा बुझ्न गाह्रो छैन है। एक हदसम्म त्यो कुरो सही पनि होला। राजधानी छिरेर कहिले गामठाममा नपुग्ने, पुगिहाले पनि जहाज र हेलिकप्टरमा सदरमुकाममा पुग्ने, त्यो पनि नभए महँगा गाडीमा पुग्नेहरूलाई पाखा पखेरुमा हिँड्ने बानीको कमी हुनु पनि स्वाभाविक हो है। अर्कोतिर घामले पोल्ला भनेर बडे मानका छाता उडाएका हुन् या खोला तर्न नसकेर बोकेर वारिपारी तारेका दृश्यहरूले स्पष्ट पार्ने गरेको छ। मन्त्रीहरूको यसखाले दैनिकीमा चासो र चिन्तामा आम सर्वसाधारण रहने गरेका छन्। त्यसका बावजुद यहाँ अर्का थरी केही सांसदहरूले त मन्त्रीका दैनिकी र कामप्रति तीखो व्यङ्ग्य नै हान्न थालेका छन् है। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा सरकार लागिरहेको आरोप लगाउने हुन् एमालेका सांसद खगराज अधिकारी, जसले सरकारका दैनिकीका विरुद्ध विष वमन नै गरेका छन्। त्यसो त सरकारका मन्त्रीहरू विरुद्ध यसअघि पनि जुम्लाका सांसद गजेन्द्र महतले अर्थमन्त्री विरुद्ध संसदमा आक्रोश पोखेको दृश्य तपाईँले हेर्नु नै भयो होला नि। अहिले फेरि सरकारले पोखरा विमानस्थलमा निर्माणमा देखाएको ढिला सुस्तीलाई सांसद अधिकारीले प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै सरकारभित्रबाटै अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने खेलमा लागेको आरोप लगाए अनि सरकारको ध्यानाकर्षण गराए। 2032 सालदेखि जग्गा अधिग्रहण गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि काम भइरहेको अवस्थामा एकाएक विज्ञको प्रतिवेदनका नाममा उडानै भर्न नसक्ने भन्नेको भन्दै उनले आपत्ति प्रकट गरे। उनले भने, एकाएक सरकारकै कुनै विशेषज्ञको नाममा नक्कली ढङ्गले अब अन्तर्राष्ट्रिय उडान पोखरामा हुन सक्दैन भन्ने अधिकार कसले दियो? तीमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? आज विकास निर्माणका काममा बाधा दिने मन्त्रालयकै कर्मचारीलाई कारवाही हुन्छ कि हुँदैन?
धेरै नै जग्गा हामीले अधिग्रहण गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रयत्न गर्दै गर्दै जग्गा अधिग्रहण गरेर अब निर्माणको चरणमा पुगेर 15% सम्म काम भइसक्यो सभामुख महोदय, सम्याउने काम समेत र त्यसको ठेक्कापट्टा समेतको प्रक्रिया सुरु भइसक्यो। अनि चिनिया निर्माण कम्पनीले नेपाल सरकारबाट एक रुपियाँ नपाइकन चिनिया सरकारले एक्जिम ब्याङ्कबाट त्यहाँ पैसा दिनुपर्ने समेत पैसा नदिइकन एउटा नयाँ विश्वसनीय आधारमा जग्गा समाउने काम समेत गरिसक्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो निर्माणको क्रममा छ, यही बिचमा आएर एकाएक सरकारकै कुनै विशेषज्ञको नाममा नक्कली ढङ्गले अब अन्तर्राष्ट्रिय उडान पोखरामा हुन सक्दैन भन्ने अधिकार कसले दियो? तीमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन? सभामुख महोदय, आज विकास निर्माणमा बाधा दिने मन्त्रालयकै कुनै कर्मचारी छन् भने तिनमाथि छानबिन भएर कारवाही हुन्छ कि हुँदैन?
नेपाल सरकारबाट एक रुपियाँ नपाइकन पनि विमानस्थल निर्माणको जिम्मा पाएको कम्पनीले जग्गा समाउने लगायत 15% काम गरिसकेको समयमा सरकारभित्रबाटै विकास विरोधी एजेन्डा घुसेर गलत प्रचार गरिएकामा सांसद अधिकारीले रोष व्यक्त गरे अनि भने, सरकारभित्रै विकास विरोधी एजेन्ट घुसेको छ, विकास विरोधी किराहरूलाई कारवाही गर्ने हिम्मत सरकारले राख्छ कि राख्दैन? को कहाँबाट विकास विरोधी एजेन्ट घुसेको छ त्यसलाई पत्ता लगाएर कारवाही हुन्छ कि हुँदैन? अन्तर्राष्ट्रिय उडान हुँदैन भनेर प्रतिवेदन दिने मन्त्रालयका कर्मचारीमाथि कारवाही गर्न पनि उनले सरकारको ध्यानाकर्षण गराए। विकास विरोधीलाई थुतेर पर्यटन मन्त्रालयले कारवाही गर्ने आँट राख्छ कि राख्दैन, सांसद अधिकारीको प्रश्न थियो। गलत प्रचार गरेर जनताको मनमा चिसो पानी खन्याउने गम्भीर अपराध भएको भन्दै उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा जनतालाई आश्वस्त पार्न आग्रह गरे। विमानले उडान नै भर्न सक्दैन भनेर गलत सूचना दिनेमाथि गम्भीर रूपमा कारवाही गरी निर्माण कार्य सुचारू होस्, सांसद अधिकारीको माग छ।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने नै छौँ। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।